हेलो साथीहरू, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरू सबैलाई। अनि नमस्कार पनि छ। सन्चै हुनुहुन्छ होला, हामीहरू पनि सबै सन्चै छौँ। अनि हेर्नुहोस् आजको मौसम दार्चुलामा यस्तो छ। अनि आज चाहिँ हाम्रो गोठको लेन्टर छ, छत ढलान छ। अनि आजको दिन कस्तो हुने हो हामीलाई थाहा छैन, हेर्नुहोला। अनि तल चाहिँ मेरो मम्मी गोठमा काम गरेर बस्नुभएको छ, काम गर्नुहुँदैछ। अनि म चाहिँ माथि बसेर मौसम कस्तो होला, आज ढलान हुन्छ कि हुँदैन होला भनेर हेरेर बसेको छु। हाम्रो पुरानो घरमा चाहिँ ढलान सकिएको छ। अब गोठ पानी त ठुलै पर्यो साथीहरू, पानी हेर्नुहोस्। ओइ मेहनत गुथ्यो हो, मेहनत गुथेको हो। उठ्यो बाबा, हाँस्दियो नि त मम्मालाई, हाँस्दियो, हाँस्दियो भनेको, हाँस्दियो के हाँस्दियो। हेलो साथीहरू, अहिले चाहिँ पानी रोकिसकेको छ। अब चाहिँ घाम लाग्छ कि भनेर आश गरेका छौँ। अनि हेर्नु मिस्त्रीहरू पनि आइसक्नु भएको छ। अनि यहाँ चाहिँ हाम्रो घर भत्काएपछि जम्मै सामान चाहिँ लथालिङ्ग भएको छ। अनि यहाँ चाहिँ मिस्त्रीहरू सिँढी बनाउने तयारीमा छन् भने अर्को त्यहाँ चाहिँ मसला बनाउने तयारीमा छन्। सबैजना आफ्नो काम सुरु गर्नुभएको छ। अब चाहिँ घाम लागोस् भनेर आश। अनि साथीहरू यहाँ चाहिँ खाजाको तयारी हुँदैछ। दाल रोटी पाक्दैछ, चना मटरको दाल, छोला अनि लन पुरी पाक्दैछ। हेर्नुहोला, सबैजना आफ्नो काममा व्यस्त छन्। एकदम रमाइलो हुँदैछ हाम्रो यहाँ, हेर्नुहोला सबैजना। अनि यहाँ चाहिँ दिदी, बुवा, तुन्तु चाहिँ गफमा व्यस्त भएर बस्नु भएको छ। दिदी।
यो साग ल्याइदेऊ ल, योमा ल्याइयो।
धेरै पानी परेको थियो, अहिले घाम, अहिले कति राम्रो घामले साथ दिएको छ हामीलाई लेन्टर हाल्नको लागि। अनि यहाँ चाहिँ खाना पकिने तयारी हुँदैछ। यहाँ चाहिँ मासु पाक्दैछ। अनि हाम्रो कुकमेन हाम्रो ठुलो बा हुनुहुन्छ यहाँ। हाई हेलो गाइज, हेर्न सक्नुहुन्छ घाम। अनि हामी आमा छोरा चाहिँ घाममा कहाँ जाँदैछौँ? कहाँ जाँदैछौँ बाबा? हामी हात समातेर हामी आमा छोरा मिलेर कहाँ जाँदैछौँ, कहाँ जाँदैछौँ? खुर्सानी किन्न।
यहाँको दोकान चाहिँ बन्द रहेछ। अब हामी फेरि तलको दोकान जान्छौँ। अनि घाम। स्कर्पियो आयो, के चाहिँ भयो त? हामीले बाटो छेकेको छौँ। स्कर्पियो आउँदाखेरि हामी हिँड्नु हुँदैन, कहाँ लेखेको छ त्यस्तो? यो स्कर्पियोको बाटो मात्रै हो, हामी सबैको बाटो हो। ओ त्यो टाढामा कति राम्रो घाम, घाम बादल। म साथीहरू तपाईँलाई देखाउँछु है, हेर्नुहोस्। आहा, कति राम्रो देखिएको छ। माथि निलो आकाश, तल बादल, तल पहाड, कति राम्रो देखिएको छ, कति राम्रो। यो चाहिँ हाम्रो गाउँको बाटो, यो मकै बारी, यो मकै बारीभित्र लुकेको छ हाम्रो घर पर पर। हाई हेलो साथीहरू, हामी खुर्सानी नलिकन फर्किँदैछौँ। किनभने एक दोकान बन्द थियो, एक दोकान खुल्ला थियो, तर एक दोकानको खुर्सानीको प्याकेटमा डेट नै रहेनछ, डेट एक्सपायर भइसकेको रहेछ। सो हामी चाहिँ नलिकन आमा छोरा लुन्थ्रुङ लुन्थ्रुङ यो घाममा गर्दै, घाममा लुथ्रुङ लुथ्रुङ गर्दै हामी फर्किँदैछौँ। हो नि? हाई, हामीलाई चाहिँ घाम भएको अवस्था छ साथीहरू, एकदम धेरै घाम छ। तिमी पनि भन न केही। के झऱ्यो ल?
बोतल दियो भए ढिलो नहुन्थ्यो।
तम्रो खाने चिज नआयो? आयो।
आया छैन, कहाँ छ?
ए खाया त छैन, आयो त छ।
मोबाइल घुमाया छ, घुमाया छ,
पठाइदिनु भयो तपाईँले ठिक काम गरेछ कि नगऱ्यो भनेर। ठुल्बा, खुर्सानीको त डेट एक्सपायर भयो थियो, खुर्सानीको डेट एक्सपायर भएको थियो, तब नलिएँ मैले त। के गर्दौ नलिएँ भने?
अब नाले के गर्नु क्या?
3 महिना डेट एक्सपायर ओभर भइसकेको थियो।
के बिगारन्छ? के बिगारन्छ?
के बिगड हुन्छ? डेट एक्सपायर भएको पनि को खान्छ? त्यो डेट त्यसो नचल्दै भयो, डेट क्या लेख्दै भयो पो तसो। नलिएँ भने। अब त लगभग सकिन लागेछ साथीहरू, अब त थोरै छ, थोरै। यो साथ घामले पनि साथ दिइरहेछ।
हात त दिनुभयो।
आओ बाहर आओ।
यो पन्ज्यू खुला छ।
ना बन्द भएछ। पन्तजी बेल घर जाइरहेछन्, मम्मी खाना पकाउनु जाइरहेछ भन्नु लाग्थ्यो, गेदी थिएँ, बन्द छ, ऊ चाबी लगाएर रहेछ, ताला लगाएर रहेछ।
पसिना आउने बिहा घर पोसो लाउँथ्यो क्या, पसिना आउने बिहा हामी पुरो रुडापट्टि ठाउँ र मसिन खर्क माइरा खान्थे, मजाले पानाउँथ्यो।
पसिना।
ए सुकुर भाइ सर, 3 कट्टा सिमेन्ट हाल बुढ्याउँ।
सकियो हो, सकियो।
हजुर।
अब आजको लेन्टर सकियो। बिहानको पानी त डराएर थियो ना, अहिले त घाम लाग्यो निको।
बहुत डर।
फाइनली साथीहरू अब लेन्टर पनि सकिएको छ।
अब ढल्नु पर्नु पर्दैन यसलाई त। बेलुका पानी आयो भने पनि केही गर्दैन कि।
अब सुक्यो त?
सुक्दियो नि त अब।
घाम त निको लागिरहेछ हो।
घाम लाग्यो हो।
न्यारो घाम लागिरहेछ पो। उदिनको त्यो लेन्टर गर्दा दुःख दियो पानीले। ठुल्बा सकियो लेन्टर, अब फिनिस
तेरो लाइभले बन्द हो जानु।
नहुने हो बन्द। अब खाना खानु बाँकी छ पो। ओ पपी कसले दियो? पपी अब मम्मा पिट्टी मामी दियो। मामी नदिने पपी देऊ न प्लिज प्लिज देऊ।
आगे त खा। ए छाडो परेला।
ल आजको काम जिते सकियो, जित्या सबैलाई धन्यवाद छ।
पार भएको त झड हुने भन्नु थियो नि यार।
डर हो थियो पर्वत
सबभन्दा झिक धन्यवाद आकाशलाई, आकाशलाई,
कसलाई? आकाशलाई सबभन्दा धेरै धन्यवाद। अरू त्यो पाछा
त्यही पछाडि भाउजूलाई छ धन्यवाद,
म क्या दिने हो धन्यवाद।
समयमा साधन उपलब्ध गराएकोमा
अरू त्यो पाछा
सबलाई छ।
काम गर्दै हातहरू पनि सबलाई धन्यवाद छ। अब खाना खाने हो कि फट्टो खानु जाने हो?
लास्टमा यो लेखमान दाईलाई धेरै धेरै धन्यवाद।
फोटो काट्नु उनी त के बढ्यो, अब खाना खाने फोटो काट्ने जाने हो भने हो नारी फोटो काट्नु।
गाडा फटक त हान्नु।
अब फोटो काट्न पो खाना नि हेर फोटो काट्ने हो भने।
तिन अहिले आउने हुन्छ। बुबले कहाँ जानु ल? बुबले ठुलो बोक्दै हो नि। बुबले ठुलो बोक्दै जाने झन् त घाममा। को अङ्कल? को अङ्कल? कहाँ छ अङ्कल? जा पपी खाए मम्मी बताउनु, म मम्मा कहाँ बताउनु खाए पपी। कहाँ गयो अब? घाममा क्या गयो? घाममा क्या गयो?
ना के पारो लकडी मिलाउन हेर्नु ठेक्याको जग्गा छ नि यहाँ पुरानो
नहुने यहाँको यहीँ रहन्छु।
आजका दिन
आजका लेखा धन्यवाद भयो प।
आजका दिनले कहाँ छ धन्यवाद? भात खानु बाँकी छ, बस्नु बाँकी छ,
गाडा फट्टो खानु बाँकी छ,
फट्टा खानु बाँकी।
पुछपाछ गर्न यो धन्यवाद।
अरे खा नि खा, कसै दुई चार अरू छन् कि छोरा कोही रह्या ल्याइ आया, छुट्याले भ्या ल्याइ आया, कोही भाइ बिराज छुट्या भ्याबाट
भन्नाको लेखा त
खानाको जन खा, भात खा भने
पकाउनेलाई धन्यवाद छ भन।
हाम्रो पकाउने ठुलबालाई पनि धन्यवाद छ।
ठुल मम्मीलाई ल भन्ने न रोटो पकाउने फुल।
ठुल मम्मीलाई धन्यवाद।
म साहबलाई समयमै सुविधा आएको हेरदेख गरेमा धन्यवाद। आमाले
ए लास्टमा सकेपछि आएका ठुलो मम्मीलाई झिक धन्यवाद। झिक झिक धन्यवाद।
के को धन्यवाद?
आजको यी हातहरूलाई धन्यवाद दिन लाग्छौँ, आजका काम गर्ने हातहरूलाई तम सबैभन्दा मेन झिक धन्यवाद।
सबभन्दा अगाडि लेन्टर सब्जी बुन्दा
ए सक्यो।
है।
आ त हक्या हक्या।
नानो ल भेबाज
दुई कोठा त भयो।
नानो भ्युनाले तमरा काम आया बठे कोही छ त खालि।
आज काम ल भयो खरा हडबडको हल ना बोलचालको हल ना नेरो भयो आज खेलबाट भयो मलाई।
जग्गा पो के गर्दुला? दुई कोठा मात्रै भए पो उदिन त यो त ठुलो भयो।
दुई कोठा भ्याल मुला के भन्ने त उदिन झिकल
उही दिन बाहिर आमेन हुन्।
बाहिरको
भएछ
हम काम काम गर्दै होला बोलाइलियो के बस तगारो लङ भने त
आज झिकल उदिन
उदिन चाहिँ क्या दखो गरे हो त?
उही दिन कहाँका पो आइहाल्नु पारे देश इन्डियाका
उदिन यिनले हो तसो गर्यो बारे ठेकदार आउने ज्याला ज्यारे
ठेका दिया हुने हूँ।
ठेका दिएला निको ल्याउनु न हो त।
तेरिका
नि कोहीले अलि आए पो हो।
ए हाम्रोमा आउनु चाहिँ बिगडी गयो हुन्, हाम्रो किमचाडी पूजन चाहिँ बिगड्या हुन्थिन्।
आफ्ना आफ्ना भए भने मान्छे आफ्नो सबतिर मिल्दे बोली भाषा सबतिर मिल्दे
हो त।
लग्यो लग्यो एक भाप्पा लग्यो।
गइ
कुन्तु
ओ भाउजू एक साबुन दिए जा हर धुन लाग
दिनु दिनु जागे
जागी जागी टाइम नै थिएँ खै कसो भइरहेछ जाग दगुर्दै हो तर दुई दगुडी हान्नु
दगुर्दै हो त। गयो हुन्। ल्याइदिनु। फट्ट खानु अता हो रहेछ भाइ।
सुकाइदिन पऱ्यो।
करेला छ कहाँ
होइन
ल एक एक दुई दुई त्यही तपाईँको विगत भयो।
पर्सिमा आउँछु यो करेला एक यहीँ रहन्छ,
भोलले हो?
भोलि आराम हुन्छ, आराम हुन्छ।
ए भोल आराम हो, छुट्टी हो भोल।
अन्त पेल्या छौ तपाईँहरूले मलाई ब्लेन्डरमा, हामीलाई थाहा छ।
आजको खाना कसो भयो त्यो त बताइदियो ठुल्बा। खाना कसो भयो त्यो त बताइदियो भने।
खाना एकदम राइट छ,
खाना के भन्छ? मुखौनी क्या गट्टु छ भन्दा पर बजार जाए पऱ्यो म यसो खाना
होइन खाना राम्रो छ, बजार गएर कोही भन्दैन खाना हाम्रो लागि एकदम राम्रो छ, हामी खाइरहेछौँ। यस्तो म त चार थला खाने हो, आज खाने हो, ल्याइदिनु पर्छ आज त।
आजै ल्याइदिनु त, ल्याइदिनु त आजै। तम बोल्दुला छ कि पछाडिको वाला बोल्दुला छ?
म बोल्दैछु, पछाडिको छ देवाल छ, देवाल बोल्छ।
पछाडिको वाला त न हो बोल्दै। तल्ख्या छ पो तल्ख्या।
ए यो कहाँ छ, यो त मगाउनु पर्यो भाउजू, आज त खाइ केही भएन हो भाउजू। यो त
तल्खाको बोल्दुला छ क।
यो तल खाएको कहाँ बोल्दा, यो त हाले नै हामीले।
टाइमै नै यो अफ टाइममा बेला मतलब शोभा नै।
ल।